9 9 भन्नु होला होइन।
खाना होइन।
अनि त्यसपछि दुना होइन, 9 1 9 भनेको छ कि होइन।
नेपालीमा पहाड। पहाड।
अनि भोलिपल्ट सोधेछ सरले, ल आउँछ त भन्छ। सर मलाई गीतको बोल चाहिँ आउँदैन, धुन चाहिँ आउँछ।
अनि
बोल आउँदैन, धुन चाहिँ आउँछ भन्छ होइन।
त्यही बच्चा छ नि,
के रहेछ त, ल भन्नु त भन्छ नि। 9 1 9, 9 2 9, 9 2।
अनि त्यही बच्चा छ नि, त्यही बच्चा एक दिन घर गएछ। अनि घरमा चाहिँ रिजल्ट रहेछ क्या भोलिपल्ट। अनि बाउ चाहिँले भनेछ बिहान रिजल्ट रहेछ बिहान, हेर केटा फेल भइसक्यो मलाई बाउ नभन् बुझिस्। अनि बाउले दिएछ डाइलग होइन, हेर केटा फेल भइसक्यो भने बाउ नभन्। अनि बेलुका घरबाट फर्केर आएछ, अनि बाहिर यस्तो बसिरहेको छ। अनि बाउले बाबु के भयो भनेको, नगर रामबहादुर आफूलाई यहाँ कस्तो टेन्सन भइरहेछ, फेल भएछ क्या सोल्टी, बा नभनेको रामबहादुर भनेको।
Good job.
अनि त्यही बच्चाले फेरि बाउले फेरि सोधेछ कि नगर रामबहादुर भनेको होइन, अनि किन त के भएर फेल भइस्, म तँलाई आज मार्छु भनेछ। अनि त्यो छोरो चाहिँले के भनेछ थाहा छ, मलाई किन मार्नु बा, मैले त पढिरहेकै हो, त्यो सरले नपढाएको भने अझ तँलाई बोल्छस् भने। अनि बस्नु न म त्यसको घर त देखाइदिन्छु भनेर सरकै घर देखाइदिएछ अरे कि।
अनि अर्को रमाइलो कुरा अनि इन्ट्रेस्टिङ कुरा चाहिँ त्यही भयो, त्यो पढ्ने स्कुलमा एक दिन आगो लागेछ क्या, त्यो पढ्ने स्कुलमा आगो लागेछ। अनि बाहिरपट्टि आगो लागेपछि नि सबजना बच्चाहरू चाहिँ यस्तो खुसी के, पढ्नु परेन नि त भोलि। अनि सबजना मास्टर हामी यस्तो चाहिँ निराश के, तलब आउँदैन नि त होइन, टेन्सन। अनि प्रिन्सिपल चाहिँ यहाँ घुमिरहेछ क्या, यस्तो हेरेर बच्चाहरू हेभी खुसी देख्छ, अनि मास्टरहरू सब दुखी देख्छ होइन। अनि त्यसपछि त्यसले चाहिँ नि एउटा बच्चा, अनि सबजना सोध्छ बच्चाहरू सब यस्तो हुँदो रहेछन् भन्ने, एउटा बच्चा चाहिँ बडा खुसी रहेछ क्या, बडा दुखी रहेछ क्या, सबजना बच्चा खुसी छन्, ऊ चाहिँ दुखी रहेछ। प्रिन्सिपललाई लागेको छ साला यसले चाहिँ स्कुललाई भी माया गर्दो रहेछ, बाबु तिमी स्कुल जलेर खुसी छैनौ भनेछ। अनि बच्चाले छैन भन्छ, किनभने स्कुल जलेर के भयो त, तपाईँहरू त जिउँदै हुनुहुन्छ, तपाईँहरू भोलि चर्मा बोलाएर नि पढाउन सक्नुहुन्छ।
म पनि एउटा भन्छु है, हिन्दी सबैजना बुझ्नुहुन्छ?
बुझ्छौँ।
अनि
हामी हिन्दी बुझ्थ्यौँ।
त्यही बच्चा, त्यो बच्चाले दुःख पाउनु
त्यही बच्चा है, एक दिन घरमा चाहिँ एकदम निराश हुन्छ है। अनि त्यसको
जम्मा एक दिन मात्रै हुन्छ।
अनि यस्तो चेन जोक है, जसले पनि जोड्न पाइन्छ है, चेन जोक है, यसलाई चेन जोक भन्छ।
रिले हो ल।
क्या हुआ बेटा, इतना मतलब नाराज क्यों हो अथवा मतलब सैड क्यों हो?
बुझ्छु भन्नु न तपाईँ।
अनि भन्छ त्यो केटाले कि अह म भन्दैन तपाईँलाई, I won't say भन्छ है, तुम मुझे अपना दोस्त समझ लो। और क्या बोलता है उसके बाद त्यो केटा भन्छ, क्या बताऊं यार तुम्हारी भाभी आईफोन मांग रही है।
अनि त्यही बच्चा छ नि, एक दिन चाहिँ बाबासँग घुम्नु गएछ क्या होइन। अनि बाबाले बाटोमा गएपछि नि the mother says, the mother says, अनि बाबालाई चाहिँ उसले त्यो छोराले चाहिँ नि के भन्दछ, बाबा बाबा अङ्गुर किनिदिनु न भनेछ। अनि बाबाले त्यो अङ्गुर होइन अङ्गुरी हो भनेछ क्या। अनि अलि पर गएपछि सुन्तला किनिदिनु न भनेछ, त्यो सुन्तला होइन सुन्तली हो भन्दछ बाबाले चाहिँ होइन। अनि अलि केरा किनिदिनु भन्दछ, त्यो केरा होइन केरी हो भन्दछ। आ जे किन्ने भने पनि त्यस्तै भन्ने होइन। बेलुका घर आयो नि त, अनि मम्मीले सोध्छ बाबु बाबु पापाले के किन्दैन, नाइ त्यो पापा होइन पापी हो।
अब त्यही बच्चा होइन, अब त्यही बच्चा के, त्यो बच्चा स्कुल जान थालेछ होइन,
गइरहेको थियो नि।
अब अलि सिरियस पढ्न, अलि पढ्न थालेछ होइन, अनि पढ्न थालेछ होइन। अनि स्कुलमा चाहिँ अब यस्तो बडी पार्ट्सको बारेमा भनिरहेको छ क्या, MY my HEAD head my head means मेरो टाउको भनेर सरले भन्नुहुन्छ है। ल अब यसलाई याद गराउने भनेछ, घर गर्छ चट्ट। अब बुवाको अगाडि पढ्नु पऱ्यो नि होइन, चट्ट अब चौकीमा बसेर होइन, MY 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 head means सरको टाउको, my head means सरको टाउको भन्दै रहेछ। बुवाले सुनेको छैन, ओइ मोरा के पढ्छस्, my head means मेरो टाउको भन्नुभएको छ। अनि जानुभएको छ क्या। कहिले स्कुलमा सरको टाउको, घरमा बाउको टाउको।
अनि त्यही बच्चाको बाउ छ नि, त्यो बच्चाको बाउमा है, अब चाहिँ छोरी बाउमा उठ्ने है, त्यो बाउ चाहिँ अलिअलि पिउने रहेछ क्या होइन, बाउ चाहिँ अलिअलि पिउने रहेछ। अनि एक दिन बाउ चाहिँ बेलुका रातिसम्म घर आएछ क्या, it was like. अनि त्यो बच्चा चाहिँ स्कुलमा ढिलो आएछ पहिला त्यो दिनको बिहान होइन, स्कुलमा ढिलो आएपछि टिचरले सोध्नुभयो किन ढिलो आएको भनेको, घरमा मेरो बाबा र मम्मी झगडा गर्नुभएको थियो भनेछ। अनि बाबा मम्मी झगडा गरेर के भयो त, तिमी खुर्को स्कुल आउनु सक्दैन भनेको, कसरी आउने, एउटा जुत्ता बाको हातमा आउँछ एउटा जुत्ता अनि सुन्न बेल बाँकी छ क्या। अनि त्यो बाउ चाहिँ नि बेलुका घर आएछ होइन, छोरा त सुतिरहेको छ नि, बिहान बाबामा झगडा गरेको होइन।
बेलुका 11:30 भयो बाउ आएन, 11:45 भयो बाउ आएन, 12 भन्दा 5 मिनट भयो बाउ आएन नि। आमा एकदम फायर के, कहाँ हो तिमी, लाज छैन, दिन रात रक्सी खाएर बस्नु, के गर्ने, घर आउनु पर्दैन। अनि बाउले भनेछ आमालाई, प्रिय तिमीलाई याद छ आजभन्दा 3 महिना पहिला तिमी म छोरा भएर घुम्न निस्केको थियौँ। अँ के भयो त भन न, मदरको टोन। अनि त्यो चोकमा तिमीले एउटा गहना पसलको साइडमा रोकिएर भनेकी थियौ मलाई यो गहना चाहियो, तिमीलाई याद छ? आमा चाहिँ पुरै लाइनमा होइन, अँ भन, हो त्यो गहना पसल तिमीलाई याद छ, त्यहाँ तिमीले हिराको हार मन पराएकी थियौ भन्यो नि त होइन।
अब चाहिँ खुसी भएर है।
आमा त पुरै ए लालाक भयो, तिम्रो हिराको हारको कुरा गरेको छ। अनि आमा सेम, अँ भन कहाँ छौ त नि तिमी? हो त्यो हिराको हारको साइडको पसलमा भट्टीमा रक्सी खाइरहेको। ल अब तपाईँ त्यो छोराको कन्टिन्यू गर्नुहोस्।
त्यो छोराको अहिले जुत्तावाला केसमा थिएँ कि म चाहिँ।
विचार गर्नु होला तपाईँकै जुत्ताले।
त्यो जुत्तावाला छोरा र त्यसको साथी चाहिँ स्कुल जाँदै रहेछ अरे होइन। अनि स्कुलमा सरले जहिले ढिला पुग्ने अरे कि, अनि त्यो दिन चाहिँ दुईवटा तिनवटा पिरियड पछि पुगेछ अरे। अनि सरले सोध्नु भएछ अरे, बाबु किन यति ढिला गर्यो भन्नेछ अरे। अनि त्यो अर्को चाहिँले उसको साथीले भनेछ अरे, सर मेरो पैसा हराएको थियो भनेछ कि। अनि त्यसको जुत्ता थियो नि, उसले चाहिँ तिमी चाहिँ किन ढिला आएको भन्दा उसले चाहिँ उसको हराएको पैसा मैले टेकिरहेको।
अनि त्यही बच्चा नि एक दिन स्कुलबाट आइरहेको
ल त्यो बच्चाको म एड गर्छु है, म एड गर्छु ल।
Lovely, I love that, I love this chain है। यस्तो हो कि यस्तो कथा फेरि पनि जोड्न मिल्छ।
त्यो बच्चा एक दिन स्कुलबाट फर्किरहेको हुन्छ, बाटोमा चाहिँ त्यसको स्कुलको जो हेड टिचर हुन्छ नि त्यो चाहिँ पोखरीमा डुबिरहेको हुन्छ।
I can imagine कि मेरो हेड टिचर पोखरीमा डुबिरहेको।
निकालेर हेल्प हेल्प भनिरहेको हुन्छ। अनि जति मतलब त्यसको साथीहरू पनि हुन्छ, सबैजना ताली मार्न थाल्छ, भोलि छुट्टी छुट्टी।
तपाईँ कन्टिन्यू गर्नु।
त्यही केटा थियो नि, त्यही केटा इङ्ग्लिस टिचर रहेछ। इङ्ग्लिस टिचर एक दिन चाहिँ सिकाएछ इम्पेरेटिभ सेन्टेन्स, यता आइज भनेको कम here भनेको, अनि ए भनेर कम here come here भन्दै गएछ।
टिचर बुझिसक्यो भनिसक्यो।
अनि घरमा गएर बुवालाई, बा मैले त जाने नि, यता आउनुहोस् भनेको त कम here भनेछ। ए हो छोरा जाने भने ए बाबु उता जानु, के अरे उता जानुहोस् पनि भन्नु त बाबु भनेछ, यता आउनुहोस् त भन्न जाने, उता जानुहोस् पनि भन्नु भनेको। यसो त्यो त आउँदैन उसलाई, खालि कम here मात्रै आएछ, उनी आफू उता गएछ कम here भन्छ।
अनि त्यही बच्चा कन्टिन्यू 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 तपाईँलाई जान्छ।
ल त्यही बच्चा है, ल त्यही बच्चा चाहिँ पुरा कहिलेकाहीँ चाहिँ स्कुलमा पुरा छुट्टी माग्दो रहेछ है।
आगो ताप्दै बसेर।
अनि स्कुलको टिचरले चाहिँ किन छुट्टी मागेको, किन भनेको, किन घरमा बसेको भनेर सोधेको रहेछ। अनि 5-7 दिन भएपछि त्यो त्यतिकै उसले फेक बनाएर बनाएर रहेछ। अनि टिचर चाहिँ फेरि घरमा गयो क्या। अनि औ तिम्रो टिचर आइरहेको छ, तिमी लुका भनेर भनेको उसले लिभ ल्याएको थियो नि त, तिमी लुका भनेछ अरे। अनि त्यो बच्चाले चाहिँ के भन्छ थाहा छ, हजुरबा तपाईँ लुक्नु न, तपाईँ लुक्नु, तपाईँ मर्नुमा भन्दा छुट्टी ल्याएको छ।
अनि त्यही बच्चा छ नि, त्यो बच्चाको दुईजना टिचरहरू क्या, होइन, त्यो बच्चाको दुईजना टिचरहरू नि। अनि एउटा टिचरले दुईवटा एक्सेस क्लास रहेछ क्या, त्यो बच्चा चाहिँ एक्सेसमा पढ्दो रहेछ म्याडम, त्यो बच्चा चाहिँ एक्सेसमा पढ्दो रहेछ क्या। अनि एक्सेसमा चाहिँ के भएछ भने ग्रुप एमा चाहिँ एउटाले, ग्रुप ए को एक्सेस टिचरले चाहिँ इएलई प्रेजेन्ट एलिफेन्ट, एलिफेन्टको बाख्रा भनेर पढाएको रहेछ क्या। अनि ग्रुप बीको एक्सेस टिचरले चाहिँ इएलई प्रेजेन्ट एलिफेन्ट, एलिफेन्ट भनेको मुसा भनेर पढाइरहेछ क्या। अनि यतापट्टि एलिफेन्ट भनेको बाख्रा भनेर पढाइरहेछ, उतापट्टि एलिफेन्ट भनेको मुसा पढाइरहेछ। अनि कुञ्जर सरले सुन्नुभएछ क्या, हजुर कतै हुनुहुन्छ है। अनि कुञ्जर सरले आएर ए के गरे, एलिफेन्ट भनेको बाख्रा नि होइन मुसा नि होइन, के पढाइरह भनेको त, ए हात्ती भन्नलाई त हात्ती जस्तो पैसा नि दिनु पऱ्यो नि त। अनि फाइन, अनि तिनीहरू दुइटालाई थाहा भयो होइन, तिनीहरू दुइटालाई थाहा भयो कि एलिफेन्ट भनेको बाख्रा नि होइन, हात्ती नि होइन, मुसा नि होइन। अनि बाहिर आएपछि त्यो मुसाबाट हात्ती भन्ने सर मध्येको, त्यो मुसा र बाख्रा भन्ने सर मध्येको बाख्रा भन्ने सरले भन्थ्यो अरे कि तैँले भन्दा त मैले राम्रो पढाएको छु, कम्तीमा अलिक ठुलो जनावर त भन्थ्यो।